दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। गुमनाम डडेलधुरा शेरबहादुर देउबाको मेटियो नामो निशान। केपी शर्मा ओलीको हरि बिजोग। केपी शर्मा ओली धेरै वर्षपछि झापाका गाउँ गाउँमा पुग्दै बालेन्द्र शाहले देखाइदिए, झिल्का उठाइदिए। ओली झापा बस्नुका साथ कारण चुनावी परिणाम र वर्चस्वको लडाईँ। बालेनको आज रूपन्देही, कपिलवस्तु र नवलपरासीमा चुनावी दौड। बालेन्द्र शाह र रवि लामिछानेको देशभर क्रेज। कर्णालीमाथि केन्द्रको विभेद साय छैन, यो लडाईँ दासत्व विरुद्धको भएको ज्ञानेन्द्र शाहीको भनाई। झापा 5मा तातिँदै चुनावी माहौल। दल र स्वतन्त्र दुवै पक्षका उम्मेद्वार घर दैलो कार्यक्रममा के के छ त यसबारे महत्त्वपूर्ण जानकारी। यता स्वतन्त्र उम्मेद्वारले नै गरे रासपालाई समर्थन, यसबारे पनि विशेष रिपोर्ट छ। चुनबाङ पुग्दा भावुक बने प्रचण्ड, प्रचण्डको भोट माग्ने तरिका कस्तो छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। अब पनि गलत नेतृत्व छान्ने देशले झनै दुःख पाउनेछ, रवि लामिछानेको भनाइ। र दर्शक महानुभावहरू, काङ्ग्रेसले निर्वाचनको लागि प्रतिज्ञापत्र फागुन 3 गते सार्वजनिक गर्ने। नेपाली काङ्ग्रेसले नयाँ पार्टी भएको भन्दै भोट माग्दै गगन कुमार थापा फेरि चुनौती बन्दै पूर्व राजा बिउतिँदैछ राजसंस्था। कसकसको दाबी के के छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, निकै नराम्रो तरिकाले शेरबहादुर देउबाको इतिहासबाट नाम मेटिने पक्का पक्की भएको छ। त्यसैले दर्शक महानुभावहरू, उनी यति बेला बाहिर देखिएका छैनन्। राष्ट्रिय राजनीतिमा सधैँ चर्चाको शिखरमा रहने डडेलधुरा जिल्लाको निर्वाचनको माहौल यसपटक भने सेलाएको छ। जिल्लाकै पर्याय बनेको निवर्तमान काङ्ग्रेस सभापति शेरबहादुर देउबा चुनावी मैदानमा नहुँदा यसपटक डडेलधुराको निर्वाचन सामान्य रूपमा अगाडि बढिरहेको छ। 2048 साल यताका 7वटा निर्वाचनमा सुदूरपश्चिमको डडेलधुरा केन्द्र भागमा हुन्थ्यो। यसपटकको प्रतिनिधि सभा सदस्य निर्वाचनमा भने डडेलधुराको माहौल तातेको छैन। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा उम्मेद्वार नहुँदा यहाँको चुनावी माहौलको रौनकता दिन सकिरहेको अवस्था छैन। यति बेला उम्मेद्वारहरू घर दैलो अभियानमा व्यस्त रहँदा मतदाता भने चुनावी परिणाम फेरिने सङ्केत गरिरहेका छन्। 2048 सालदेखि लगातार शेरबहादुर देउबा विजयी हुँदै आएको यो क्षेत्र लामो समयसम्म नेपाली काङ्ग्रेसको सुरक्षित गढका रूपमा चिनिन्थ्यो। तर यसपटक भने काङ्ग्रेसलाई आफ्नो राजनीतिक विरासत जोगाउन सहज नहुने स्थिति स्थानीयहरूले बताएका छन्। नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाल कम्युनिस्ट पार्टीले कडा चुनौती दिने भएका छन्। दुवै दलले आक्रामक चुनावी प्रचार अभियान सञ्चालन गर्दै परिवर्तन र विकासका मुद्दा अगाडि सारिरहेका छन्। यता काङ्ग्रेसभित्रबाटै उम्मेद्वार चयनको विषयमा असन्तुष्टि देखिएको छ। शेरबहादुर देउबा स्वयं नै उम्मेद्वारका विषयमा खुल्ला रूपमा सकारात्मक नदेखिनु र अन्य दलका उम्मेद्वारहरूले सक्रिय तथा आक्रामक प्रसार थाल्नु काङ्ग्रेसका लागि थप चुनौती बनेको स्थानीयको भनाइ छ। स्थानीय तहमा विकास निर्माणका विषय पनि चुनावी बहस केन्द्रमा छ। देउबा राष्ट्रिय राजनीतिमा लामो समय सक्रिय रहे तापनि जिल्लाको पूर्वाधार विकासमा अपेक्षित ध्यान नदिएको स्थानीयबाटै आरोप लाग्दै आएको छ। यता देउबाको आफ्नै गाउँ जाने सडक समेत हाल मात्रै निर्माणको क्रममा रहेको छ। यसरी लामो समयदेखि एउटै नेतृत्वको प्रभाव रहेको डडेलधुरामा यसपटकको निर्वाचन प्रतिस्पर्धात्मक बन्दै गएको छ। नेपाली काङ्ग्रेसले आफ्नो विरासत जोगाउने कि नयाँ राजनीतिक शक्तिले परिणाम उल्टाउने भन्ने चासो बढ्दै गएको छ। चुनावी नतिजाले डडेलधुराको मात्रै होइन, राष्ट्रिय राजनीतिक सन्देश समेत दिने अपेक्षा गरिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। देशमा जनताहरूलाई कति ढाँटेका रहेछन् यी पुराना र भ्रष्ट नेताहरूले, तपाईँहरूले छर्लङ्गै देख्न सक्नुहुन्छ भनेर यति बेला उनी पुराना दलका विरोधीहरूले बताउने गरेका छन्। यसबारे प्रतिक्रिया दिनुहोला।
दर्शक पनि यता केपी शर्मा ओलीको हालत पनि झापा क्षेत्र नम्बर 5 मा त्यस्तै देखिएको छ। हुकुमी शैलीमा काठमाडौँबाट आदेश दिएर झापा जित्ने केपी शर्मा ओलीलाई यसपटक भने बालेन्द्र शाहले नराम्रोसँग पछार्ने आकलन गरिएको छ। यसैबीच ओली झापा यति बेला झापाका गाउँ गाउँमा पस्न पुग्न बाध्य भएका छन्। किनकि दर्शक महानुभावहरू, केपी शर्मा ओलीले यसअघि एउटा भाषणको नाममै जितिदिन्थे, तर एमाले अध्यक्ष केपी शर्मा ओली झापा केन्द्रित बन्न पुगेका छन्। यति बेला आफूलाई आत्मरक्षाको लागि उनी त्यहाँ पुगेका हुन्। आगामी चुनावी परिणाम आफ्नो पक्षमा नपर्ने देखिएपछि ओली झापामै केन्द्रित बन्न पुगेका हुन्। ओलीले झापामा आफूले गरेको कामको फेरिस्त सुनाइरहेका छन् भने मतदातासँग पुगेर खप्की समेत सुनिरहेका छन्। किन ओली यस्तो समेत गर्न पुगे त भन्ने बालेन्द्रले नराम्रोसँग दर्शक महानुभावहरू चड्कन दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनको आभारका कारण सत्ताच्युत हुन पुगे, हेलिकप्टरमा ज्यान बचाएर भाग्नु पर्यो। किनकि दर्शक महानुभावहरू, यी शेरबहादुर देउवा, प्रचण्ड, ओलीकै कारणले नेपालमा यति ठुलो भ्रष्टाचार भएको भन्ने नेपाली जनताहरूको र युवाहरूको मान्यता रहेको छ। ओली आफू सत्ताच्युत मात्रै बनेनन्, चुनावसम्मको सत्ता सहकार्य गर्दै काङ्ग्रेसका निवर्तमान सभापति समेत रहेका शेरबहादुर देउवालाई सत्ता सुम्पिने वा के गर्ने भन्ने परीक्षामा होमिने मौका समेत पाएनन्। जेनजी आन्दोलनपछि हुन लागेको चुनाव पनि ओली यसअघिको जस्तो सहज स्थिति बन्ने अवस्था देखिएको छैन। यिनै कारण ओली झापा केन्द्रित बन्न पुगेका छन्। यसैबीच जनताका कुरा सुन्न, खप्की खान र मतदातालाई आफ्ना कुरा भन्नमै केपी शर्मा ओलीको दिनचर्या बित्न थालेको छ। बालबालिकालाई अधिक माया गर्ने ओली झापामा पीडा सहन गरेरै भए पनि चुनावमा केन्द्रित बनेका छन्। म त आफूलाई किन भन्ने तर्क पेश गरिरहेका छन्। यति मात्रै होइन, केपी ओलीले चुनावी अभियानकै दौरान राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत बालेन्द्र शाह बालेन विरुद्ध चर्को रूपमा प्रतिवाद गर्न पुगेका छन्। ओलीले यसरी झापा केन्द्रित बन्नुको कारण पनि उनै बालेन नै हुन्। नयाँको हावा चलेको बेला ओलीले चुनावी जितका निमित्त मेहनत गर्नुपर्ने बाध्यता देखिएपछि यस्तो सक्रियता देखाएको चर्चा चलिरहेको छ। चुनावी गठबन्धनको प्रयास केपी शर्मा ओली विरुद्ध भएको छ। कसैले केपी ओली शर्मासँग चुनावी गठबन्धन गरिदिएका छैनन्। दर्शकवृन्द, यसैबीच यता बालेनको आज रूपन्देही, कपिलवस्तु र नवलपरासीमा चुनावी दौड रहेको छ। दर्शक महानुभावहरू, फिल्मी शैलीमा बालेन्द्र शाह रवि लामिछानेले देश दौडा गरेका छन्। रवि र बालेन जहाँ उभिन्छन् त्यहीँ हजारौंको सङ्ख्यामा नेपाली जनताहरूले जय घन्टी भन्दै उभिन्छन्। यता भने ठिक विपरीत प्रचण्ड, केपी ओली, शेरबहादुर देउबाको त गुमनामै छन्। केपी शर्मा ओली आएको ठाउँमा दर्शक महानुभावहरू 4-5 जना पनि हुँदैनन्। हो, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह बालेनले आज 3 जिल्लामा चुनावी तथा जनसम्पर्क कार्यक्रम गर्ने भएका छन्। पार्टीद्वारा सार्वजनिक कार्यतालिका अनुसार उनले रूपन्देही, कपिलवस्तु र नवलपरासीमा विभिन्न स्थानमा पुगेर कार्यकर्ता तथा स्थानीयसँग भेटघाट गर्नेछन्। हो दर्शक महानुभावहरू, रूपन्देही क्षेत्र नम्बर 4 अन्तर्गत मार्चवी मन्दिर र लुम्बिनी परसो चोकमा दिउँसो 1 बजे कार्यक्रम तय गरिएको छ। क्षेत्र नम्बर 5मा 1:20 बजे, क्षेत्र नम्बर 3मा 3:50 बजे र क्षेत्र नम्बर 1मा 4:05 बजे जनसम्पर्क कार्यक्रम राखिएको छ। यसले गर्दा दर्शक महानुभावहरू, पुराना दलहरू के साँच्चीकै बढारिने हुन् त? नेपाली जनताहरूले फेरि एउटा मौका नेपाली राजनीतिलाई दिँदैछन् त? बारम्बार नेपाली जनताहरूलाई झुक्क्याउने यी दलहरूलाई दर्शक महानुभावहरू यसपटक राम्रै सबक नेपाली जनताहरूले सिकाउनेछन् भन्ने अपेक्षा रहेको बताइएको छ। पार्टीका अनुसार कार्यक्रममा स्थानीय मतदातासँग भेटघाट, घन्टी अभिवादन तथा चुनावी अभियान सम्बन्धी छलफल गरिनेछ। त्यसअघि शुक्रबार उनले नुवाकोट, धादिङ, गोर्खा चुनावी कार्यक्रम गरेका थिए। त्यसपछि पोखरा पुगेका उनी रूपन्देही पुगेर आजको कार्यक्रम गर्न लागेको समेत बताइएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने शान्ति यात्राको स्मृति बोकेको चुबाङ पुग्दा भने पुष्पकमल दाहाल प्रचण्डले धुरुक्कै आँसु खसालेका छन्। यो भोट माग्नको लागि इमोसनल हो कि या उनले साँच्चीकै त्यहाँ गएर आँसु आफ्नै मनैदेखि खसालेका हुन् भन्ने प्रश्न पनि उनका विरोधीहरूले उठाउने गरेका छन्। यता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड तत्कालीन नेकपा माओवादीको ऐतिहासिक बैठक स्थल चुनबाङको भेरी डाँडा पुगेका छन्। प्रतिनिधि सभा सदस्यका लागि पूर्वका उम्मेद्वार प्रचण्डले मतदाता भेटघाटको क्रममा आज बिहान माओवादीको केन्द्रीय समिति बैठक स्थलको भ्रमण गरेका हुन्। 2062को असोजमा दर्शक महानुभावहरू माओवादीको केन्द्रीय समितिको बैठक चुनबाङमा बसेको थियो। उक्त बैठकले केन्द्र लोकतान्त्रिक गणतन्त्रको प्रस्ताव पारित गरेर सांसदवादी राजनीतिक दलसँग सहकार्यको बाटो खोलेको थियो। माओवादीको 95 सदस्यीय केन्द्रीय समितिलाई 35 जनामा झारेको थियो। त्यो बैठकलाई ऐतिहासिक समेत मानिन्छ। संयोजक प्रचण्डले चुनबाङ बैठक स्थल आफू र पत्नी सीता बसेको कोठा लगायत। दर्शक महानुभावहरू, नेपालमा चुनावको माहौल बन्दै गर्दा यता राजावादी माहौल पनि निकै उग्र रूपले बनिराखेको छ। फेरि चुनौती बन्दैछन् पूर्व राजा, राजसंस्थाको पक्षमा माहौल बनिराखेको छ। सरकारलाई पुनः राजावादी सङ्गठन र समूह भारी परेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ आउने क्रममा राजावादी दल र सङ्गठनहरूले भव्य स्वागतको तयारी गर्दै शक्ति प्रदर्शन गर्दा सरकारलाई पुनः सुरक्षा चुनौती थपिएको छ। आउँदो निर्वाचनलाई नै लक्षित गरेर राजावादी दलहरूले ज्ञानेन्द्र शाहको स्वागतका नाममा आफ्नो शक्ति प्रदर्शन गर्न खोजेका छन्। यसको उद्देश्य प्रमुख मुख्यतः निर्वाचन र मतदाता प्रभावित पार्नु नै हो। गत वर्ष फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको वक्तव्यपछि राजावादीहरूको हिम बढेको थियो, जसले देशव्यापी तरङ्ग नै पैदा गरिदिएको छ। गत वर्षकै फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदा पनि विमानस्थलमा भव्य स्वागत गरिएको थियो, जहाँ हजारौं समर्थक सडकमा ओर्लिएका थिए। राजावादीले यो पटक पनि निर्वाचनकै मुखमा आफूहरूप्रति आकर्षण बढाउने रणनीतिका साथ ज्ञानेन्द्र शाहको स्वागतको योजना गरेको हुन्। राजावादीहरूलाई दर्शक महानुभावहरू, राजावादीहरूको प्रदर्शनलाई नै लक्षित गरेर सरकारले त्रिभुवन विमानस्थल सहितका आसपासको क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालयले एक सूचना जारी गर्दै विमानस्थलदेखि प्रवेशद्वार, पार्किङ स्थल लगायतका क्षेत्रमा निषेधाज्ञा जारी गरेको थियो। तर जिल्ला प्रशासन कार्यालयको निर्णयलाई नै अटेर गरेर राजावादीहरू भने ज्ञानेन्द्र शाहको स्वागतमा विमानस्थल पुगेका छन्। निषेधाज्ञाका बीच राजावादी अभियन्ता दुर्गा प्रसाई सहित राप्रपाका नेता कमल थापा समेत विमानस्थल क्षेत्रमा पूर्व राजाको स्वागत गर्न आउन आग्रह गरेका थिए।